उधौली अर्थात् चासोक तङनाम पर्व किराँत समुदायको बसोबास रहेका जिल्लामा उल्लासमय रूपमा मनाइँदैछ। विशेष गरी किराँत समुदाय अन्तर्गतका लिम्बू जातिले यो पर्वलाई चासोक तङनाम अर्थात् न्वागी पर्वका रूपमा मनाउँदैछन्। यस अवसरमा पाँचथर सहित विभिन्न स्थानमा मौलिक पूजा, सेवा र सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। थप जानकारी दिन यति बेला हामीसँग पाँचथरबाट संवाददाता लक्ष्मी गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, तपाईँ अहिले पाँचथरको कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ उधौली पर्वको माहौल के छ? थप जानकारी दिनुहोस् न।
म यतिखेर पाँचथरको सदरमुकाम फिदिम नगरपालिका वडा नम्बर 4 को सुमातलुङ गढी क्षेत्रमा छु र यो सुमातलुङ गढी मन्दिर चाहिँ एउटा धार्मिक र ऐतिहासिक शक्तिपीठ पनि हो। यो स्थानमा विभिन्न किसिमका चाहिँ सांस्कृतिक कार्यक्रमहरू र यो प्रकृतिसँग जोडिएका विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्। यही मेरो पृष्ठभूमिमा यहाँ चाहिँ एउटा मन्दिर छ जहाँ अहिले केही बेर अगाडिसम्म यो वर्ष पाकेका नयाँ अन्नहरू चढाउने क्रम जारी थियो। अहिले केही त्यो पातलिएको छ। यद्यपि यही स्थानमा आएर यहाँका किराँत समुदाय, विशेष गरी लिम्बू समुदाय, राई समुदाय र अन्य जात जाति र समुदायमा बसोबास गर्ने नागरिकहरूले पनि यो स्थानलाई आस्थाका रूपमा मान्ने गर्नुभएको छ, मान्ने चलन छ र यही स्थानमा आज बिहानसम्म धान, कोदो, मकै लगायतका अन्नहरू चढाउने क्रम जारी थियो र यसरी चढाइसकेका अन्न आजैका दिनमा नुहागी खाएर चाहिँ नयाँ अन्नको खाने परम्पराको सुरुवात गरिएको छ र यही स्थानमा केही बेर अगाडिसम्म किराँत याक्थुङ चुम्लुङ पाँचथर शाखाले शुभकामना आदान प्रदान कार्यक्रम पनि राखेको थियो। यो त भयो सदरमुकाम फिदिमको कुरा र पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका, यसै गरी फिदिम नगरपालिकाको वडा नम्बर 3 जहाँ चाहिँ सुनार समुदायको बसोबास छ, यस्तै राई समुदायको बसोबास रहेका विभिन्न गाउँपालिका र वडा तहसम्म पनि आज चासोक तङनाम र उधौली पर्वको रौनक छ। यहाँ विभिन्न किसिमका जातीय सङ्घ संस्थाहरूले आआफ्ना वेशभूषामा सजिएर ढोल नाच नाच्ने, च्याब्रुङ नाच नाच्ने, यसै गरी साकेला सिली नाच्ने, फोल स्यादर नाच्ने यस्ता किसिमका गतिविधिहरू भइराखेका छन् र यो पर्व चाहिँ साझा पर्वका रूपमा स्थापित हुँदै आएको छ चासोक तङनाम। आज पाँचथर जिल्लाका सबै जाति, भाषा भाषी र समुदायले पनि यो पर्वलाई उल्लासका साथ मानेको अवस्था छ र कोशी प्रदेश सरकारले चासोक तङनामका रूपमा आज चाहिँ सार्वजनिक बिदा पनि दिँदै आएको छ र यस वर्ष पनि त्यसलाई निरन्तरता दिएको छ।
लक्ष्मीजी, यो पर्वप्रति समुदायका युवाहरूको आकर्षण कस्तो पाउनु भएको छ? समय क्रमसँगै पर्वहरू मनाउने क्रम पनि केही बदलिएको छ, यसमा तपाईँले केही फरक पाउनुभयो?
अवश्य पनि फरक छ। केही वर्ष अगाडिसम्म अलिकति क्रम भङ्गता देखिन्थ्यो। पुराना पुस्ताहरूले आफ्नो संस्कार संस्कृतिलाई जोगाउनका लागि चाहिँ प्रयत्न गरिराखेको अवस्था थियो। यद्यपि बिचमा आएर युवा पुस्ता अध्ययनका सिलसिलामा, रोजगारीका सिलसिलामा, वैदेशिक रोजगारीका सिलसिलामा जाँदा नयाँ पुस्ताले चाहिँ यस्ता किसिमका संस्कार संस्कृतिलाई चटक्कै भुल्ने पो हुन् कि भनेर एक किसिमको चिन्ता पनि भइराखेको अवस्थामा पछिल्लो समयमा विभिन्न किसिमका सङ्घ संस्थाहरूले युवा पुस्तालाई पुराना पुस्तामा भएको ज्ञान, सिप र संस्कार संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर जस्तै च्याब्रुङ नाचको प्रशिक्षण, त्यसै गरी चाहिँ चण्डी नाचको प्रशिक्षण, त्यस्तै विभिन्न किसिमका नृत्यहरूको प्रशिक्षण र मुन्दुम अनि त्यसपछि संस्कार संस्कृति र मुन्दुममा आधारित विभिन्न किसिमका संस्कारलाई पनि हस्तान्तरण गर्नको लागि त्यो परिपाटी सुरुवात गरिएको छ र पछिल्लो समय पाँचथर जिल्लासहित आसपासका क्षेत्रहरूमा आयोजना हुने सांस्कृतिक, मौलिक, मुन्दुमिक जस्ता कार्यक्रमहरूमा युवा पुस्ताले पनि उल्लासमय ढङ्गबाट सहभागिता जनाएको पाइन्छ र पछिल्लो समय पुनः युवा पुस्ता यो क्षेत्रमा आकर्षित हुँदै जाँदा अब चाहिँ पुर्खाहरूको बिँडो थाम्ने युवाहरू हो, युवाहरूले चाहिँ लय समातेछन् भन्ने किसिमको सन्देश पनि प्रवाह हुन थालेको छ।
हजुर, खास गरी उधौली पर्वले दिने सामाजिक तथा सांस्कृतिक सन्देशलाई कसरी लिन सकिन्छ?
यो उधौली पर्वको सामाजिक र सांस्कृतिक सन्देश महत्त्वपूर्ण छ, किनभने यही समुदाय हाम्रो विभिन्न जाति, भाषा, भाषीको बसोबास रहेको नेपाली समाज र संस्कार संस्कृति, त्यसमा आज उधौली पर्वका रूपमा किराँत राईहरूले उधौली पर्व भनेर मनाइराखेको अवस्था छ। त्यस्तै लिम्बूहरूले चासोक तङनामका रूपमा यो पर्वलाई मनाइराखेको अवस्था छ। नेवारहरूले यमरी पुन्हीका रूपमा मनाइराखेको अवस्था छ भने हिन्दू धर्मावलम्बीहरूले धान्य पूर्णिमाका रूपमा गोडधुप गर्ने, त्यसै गरी चाहिँ नयाँ अन्नलाई चढाउने यस्ता किसिमका क्रियाकलापहरू गरिराखेको अवस्था छ। जातीय र धार्मिक हिसाबले अलग अलग ठाउँमा भएका मानिसहरूले यो पर्वलाई विविधतामा एकता भने जस्तो आआफ्नो संस्कार संस्कृति र इतिहासमा आधारित रहेर मनाइराखेको अवस्था एकातिर छ भने अधिकांश स्थानहरूमा चाहिँ सबै जाति, भाषा, भाषी र समुदायमा रहेका नागरिकहरूले एकै ठाउँमा भेला भएर पनि यस्ता कार्यक्रमहरूमा सहभागी भएर एकताको सन्देश दिइराखेको अवस्था छ। र यो नेपालको चाहिँ विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधतालाई पनि यो चासोक तङनाम अर्थात् उधौली पर्वले एकतामा सूत्रबद्ध भएर अगाडि बढाउनको लागि मद्दत पुर्याइराखेको हामीले अनुभूति गर्न सक्छौँ।
लक्ष्मीजी, उधौली पर्व किराँत समुदाय अन्तर्गतकै जात जाति पछि फरक नामले किन मनाइन्छ? यसको पछाडि पनि केही कारण छ?
जस्तो चाहिँ अब यसमा त जस्तो किराँत भन्ने बित्तिकै किराँत एउटा सिङ्गो समुदाय हो। यसभित्र लिम्बू पनि पर्छ, राई पनि पर्छ, सुनार पनि पर्छ, अनि त्यसै गरी याक्खा पनि पर्छ। यी सबै जात जातिहरूको चाहिँ उनीहरूले मान्ने इष्टदेवहरू फरक छन् र यिनीहरूले मान्ने चाहिँ संस्कार संस्कृति अलिकति फरक छन्। त्यसकारण चाहिँ किराँत समुदायभित्रका राई, लिम्बू, सुनार, याक्खा लगायतका सम्पूर्ण जात जाति हो। उहाँहरूले चाहिँ आआफ्नो संस्कार, आआफ्नो मुन्दुम र आआफ्ना इष्टदेवहरूलाई मान्दै आआफ्नै तरिकाले मान्ने गरेका हुन् र जसरी मनाए पनि आखिर चाहिँ प्रकृतिको पूजा गर्नुपर्छ र प्रकृतिलाई पूजा नगरिकन अथवा नयाँ अन्न कुनै पनि किसिमको अन्नहरू प्रकृतिलाई नचढाइकन अथवा प्रकृतिलाई नमानिकन हामीले अगाडि बढ्यौँ भने प्रकृतिले हामीलाई चाहिँ विनाश पनि, प्रकृतिको विनाश पनि हुनसक्छ र त्यसले चाहिँ अलिकति विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूको सामना गर्नुपर्छ। अनि अन्नहरूमा पनि तस्कर, बाँदर, मुसा आदिले दुःख दिने यी किसिमका संस्कार संस्कृतिलाई पनि सबैले मान्ने जुन संस्कार चाहिँ एउटा त्यो सन्देश चाहिँ एउटै हो।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथरका संवाददाता लक्ष्मी गौतम। हामीलाई पाँचथरमा उधौली पर्व कसरी मनाइँदैछ यसबारेमा थप जानकारी दिइरहनु भएको थियो। पितृको मान र प्रकृतिको सम्मानका रूपमा उधौली पर्व किराँत समुदायले फरक फरक नामले मनाइरहेका छन्।